हरे कृष्ण सबैलाई। म चाहिँ आज एकदम इम्पोर्टेन्ट श्लोक सुनाउन गइरहेको छु र त्यो श्लोकले हजुरको जीवन पनि बदल्न सक्छ क्या। हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। पुरै सुन्नुहोस्। भगवद् गीतामा भगवान् श्रीकृष्ण को हुनुहुन्छ र भगवान् श्रीकृष्णले भन्नुभएको छ, जिन्दगीको लक्ष्य भनेको चाहिँ हामी भगवत धामको लागि यो शरीर मनुष्य जीवन पाएका हौँ। हामीले अन्य कुनै पनि कर्म गर्नका लागि यो शरीर पाएका होइनौँ। म चाहिँ आज हजुरलाई एउटा ज्ञान दिन आएको हुँ। त्यो ज्ञान हो एकदम उत्कृष्ट ज्ञान हो। एउटा स्टोरी सुनाउँछु म हजुरलाई। त्यो स्टोरी सुनेपछि हजुरले पुरै सबै बुझ्नुहुनेछ। एउटा स्टोरी सुनाउन गइरहेको छु। पहिला आजभन्दा झन्डै यो कलियुगभन्दा पहिलाको युग थियो नि, पाँच भाइ पाण्डवले भगवान् श्रीकृष्णसँग अब यो कलियुगको बारे सोध्न प्रयास गरे। पाँच भाइ पाण्डवहरूले भगवान् श्रीकृष्णसँग सोधे, यो भगवान् यो कलियुगमा कस्तो हुन्छ, कस्तो मान्छेले राज गर्छ र कलियुगमा कति धेरै पाप बढ्छ भनेर जान्न खोजे के, जान्न चाहे भगवान् श्रीकृष्णसँग। भगवान् श्रीकृष्णले भन्नुभयो, एउटा जङ्गलमा जाऊ, त्यो जङ्गलमा तिमीहरूले के के देख्छौ त्यो सबै मलाई बताऊ भनेर भगवान् श्रीकृष्णले भन्नुभयो। ती पाँच भाइ पाण्डवहरूले जान्ने विचार गरे। त्यसपछि भगवान् श्रीकृष्णले पाँच भाइ पाण्डवहरूलाई जङ्गलमा पठाउनु भयो। त्यसपछि पाँच भाइ पाण्डवहरू जङ्गलमा गए। जङ्गलमा गइसकेपछि अनि अर्कोले देख्नुभएछ एउटा पहाडमा धेरै ठुलो ढुङ्गो पल्टिएर आएर सबै सानसाना रुखहरूलाई भाँचिदिएछ। तर एउटा रुख भने एकदम बलियो रहेछ, त्यो रुखमा ठोकियो, त्यो ढुङ्गो त्यहीँ रोकिएछ। त्यसपछि अर्काले देख्नुभएछ हात्तीका दुईटा लामो दाँत देख्नुभएछ। त्यसपछि ती सबै पाँच भाइ पाण्डवहरू फर्किएछन्। त्यसपछि श्रीकृष्णलाई बताएछन्। एउटाले भन्नुभएछ हात्तीका दुईटा धेरै लामा दाँत देखे भनेर भन्नुभयो एउटाले। अनि भगवान् श्रीकृष्णले जवाब दिनुभयो, कलियुगमा यस्तो मान्छे राज गर्नेछ जो दुईटा ओठले शोषण गर्नेछ। अहिले ठ्याक्कै मिल्यो कि नै? हो, भगवान् श्रीकृष्ण भनेको श्रीकृष्ण नै हुनुभयो क्या। कलियुग भगवान्ले भनेको कुरा अहिले ठ्याक्कै मिलिरहेको छ क्या। एउटालाई जवाब दिनुभएछ, कलियुगमा यस्तो मान्छे राज गर्नेछ जो दुईटा ओठले शोषण गर्छ नि, हो दुईटा ओठले शोषण गर्ने मान्छे कलियुगमा राज गर्छ भनेर भगवान् श्रीकृष्णले बताउनु भयो। र अर्कोले भन्नुभयो, अहिले पनि ठ्याक्कै मिलिरहेछ, अहिले कलियुगमा कस्तो व्यक्तिले राज गर्छ भने जो फटा, जो चोर छ नि, जो धेरै लुट्छ, अरूको पैसा लुट्छ, हो त्यस्ता व्यक्तिहरूले कलियुगमा राज गरिरहेका छन्। अहिले तिनीहरू चोर छन् नि, हो त्यो चोरेको धनले उनीहरूलाई जहिले पनि त्रासित बनाइरहन्छ, किनभने कहाँ जाऊ कहाँ जाऊ भइरहन्छन् तिनीहरूले। केपी ओलीको हालत कस्तो भयो अहिले, उनीहरूको बास उठ्यो कि नै? हो त्यो हो क्या। एउटाले देख्नुभएछ एउटा ढुङ्गा पल्टिँदै गरेको र एउटा ठुलो ढुङ्गा ठुलो रुखसँग ठोकिएको देख्नुभयो र त्यो ढुङ्गाले सबै रुखहरूलाई पुरै भाँचिएर आएको रहेछ कि स्पिडले, खतरनाक रुख रहेछ, त्यो रुखमा ठोकिएर त्यो ढुङ्गा त्यहीँ रोकियो। यो श्रीकृष्णले भन्नुभयो, कलियुगमा सबैको पतन हुन्छ, सबै नाश हुन्छन्, तर यो कलियुगमा मान्छे नाश हुनका लागि बचाउने एउटा मात्र औषधि छ, त्यो हो हरे कृष्ण महामन्त्रको जप गर्नु र भगवान् श्रीकृष्णमा मन लगाउनु र राधा प्रेमी बन्नु र भगवान् श्रीकृष्णको कीर्तन गर्नु, भगवान् श्रीकृष्णको कीर्तन गर्नु। यो नगरेपछि मान्छे तल गिर्छ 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 भनेर भगवान् श्रीकृष्णले भन्नुभयो। त्यसैले हरे कृष्ण सबैलाई हरि बोल।